आज सानो उद्योग, घरेलु उद्योग सबै बन्द हुने अवस्था छ। नेपालमा सबै उद्योगहरू बन्द हुने अवस्था छ। किन? यो ट्याक्सको सिस्टम ठिक भएन। नेपालमा हामीलाई ट्याक्सको मेसिनद्वारा प्रयोग गरिरहेको छ। एक एक चिजमा 10-10 चोटि ट्याक्स लिइरहेको छ। हामी बिमा गराउँदा पनि 13% भ्याट तिर्छौँ, हामी तेल किन्दा पनि 13% भ्याट तिर्छौँ, हामी सुन किन्दा भ्याट तिर्दैनौँ, किनभने सुनमा भ्याट छैन। सुनमा भन्सार लागू भयो, एक हप्तामा घट्यो भन्सार। तर आज आँटा तपाईँहरू किन्नुहुन्छ, हाम्रो दिदी बहिनीहरूले आँटा किन्नुहुन्छ, त्यसमा 13% तपाईँ भ्याट दिनुहुन्छ। आज सोयाबिनको तरकारी किन्नुहुन्छ भने 13% भ्याट दिनुहुन्छ। किन भ्याट किन तिर्ने हामी? हामीलाई के सुविधा भएको छ आजभोलि हामीले भ्याट तिरेर? कुन जनतालाई सुविधा भएको छ? हामीले ट्याक्स मात्रै तिर्ने। तपाईँ मोटरसाइकल 50,000को मोटरसाइकल यहाँ 2,50,000मा हामी किन्छौँ, त्यो अवस्था छ। 60 रुपियाँ किलो चिनी हामी 100 रुपियाँ किलो यहाँ किन्छौँ नेपालमा, यो अवस्था छ। यो परिवर्तन गर्नुपर्छ, भन्सारको दर रेटमा पनि परिवर्तन गर्नुपर्छ। हामीले भन्सार तिरेर हामीले भन्छन् कालो बजारी गरौँ, यहाँको जनताले 60मा चिनी पाउँछ, यहाँ 100 रुपियाँमा चिनी पाइरहेको छ। कालो बजारी गर्नु व्यापारीले व्यवसाय के गर्छ? व्यवसायले किन्नुभन्दा बढी त मूल्याङ्कन त बिल बनाएर त्यसपछि चाहिँ 13% भ्याट अनि त्यसमा 25% भन्सार लागू हुन्छ। अनि हामी कहाँबाट सस्तोमा बिक्री गर्न सक्छौँ? यो भन्सारको ऐन संशोधन गर्नै पर्छ। आज राजस्व घटेछ, किन घटेछ? राजस्व घट्ने कारणले तस्करी बढेको छ। तस्करी 90% बढेको छ र 10% चाहिँ भन्सार भइरहेको छ। हामी सुझाव दिँदाखेरि हाम्रो सुझाव मान्नुहुन्न उहाँहरूले। हामीले के भन्छौँ, 100% भन्सार गर्ने व्यवस्था तपाईँहरू मिलाइदिनुहोस्, भन्सारको दर रेट घटाउनुहोस्। हामी इन्डियाभन्दा सस्तो माल बेच्न यहाँ तयार छौँ, तर त्यो मान्ने हुँदैन, मान्ने हुँदै हुन्न। उहाँहरूलाई 10%मा खुसी छ, 90% तस्करी भएर चाहिँ ठिक छ। यो अवस्था छ हाम्रो। हामी भन्छौँ कि खाद्यान्न आइटममा भ्याट हटाउनुहोस्, हामी भन्छौँ डेली प्रयोग चिजमा भन्सार कम गर्नुहोस्। यो जनताको लागि आज गरिब जनताले 13% भ्याट तिरेर सामान किन्ने बाध्य भएछ र सस्तो पाउने ठाउँमा त जान्छ मान्छे, कोही होस् कोही रोक्न सक्दैन, खुल्ला सिमानामा सस्तो हुने ठाउँमा जान्छ। त्यस कारणले भन्सारको दर जबसम्म परिवर्तन हुँदैन, मेचीदेखि महाकालीसम्म आज जुन राजस्व उठिरहेछ त्यसको 2 महिनापछि झन् कम राजस्व उठ्छ। आज तलब बाँड्ने पैसा छैन सरकारसँग, भोलि आधी कर्मचारी निकाल्नुपर्छ। यो अवस्था छ हाम्रो। त्यस कारणले म फेरि एकपटक भन्न चाहन्छु, मैले अब धेरै समय लिएँ, माफ गर्नुहोला। फेरि एकपटक चाहिँ प्रगतिशील महोत्सव सफलताको शुभकामना दिन चाहन्छु। सफल होस्, राम्रो होस् र उद्योग वाणिज्यको इज्जत होस् र बाँके जिल्लाको, बर्दिया जिल्लाको इज्जत कायम होस् भन्दै म आफ्नो दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद।